सबैजनालाई नमस्ते। म चाहिँ परमिस हेताङ्गा, भूमिका स्थान नगरपालिका वार्ड नम्बर 7 बरबास अर्घाखाँचीदेखि तपाईँको माझमा फेरि पनि उपस्थित भएको छु। थोरै कुराहरू लिएर भिडियोलाई स्किप नगरी हेरिदिनु होला है त। म चाहिँ अनलाइन बजारबाट ठगिएको छु, कृपया तपाईँ पनि नठगिनका लागि चाहिँ भिडियो फुल हेरिदिनु होला हैन। आजभन्दा केही महिना अगाडि मैले सस्तो अनलाइन बजार भन्ने फेसबुक आइडीबाट चाहिँ यो ट्राइपोड मगाएको थिएँ मात्र 1000 रुपियाँमा। त्यो सस्तो अनलाइन बजार मार्फत भिडियोलाई के भनेर राखिएको थियो भने यो ट्राइपोडको बारेमा, यो ट्राइपोडलाई 3 स्टेप खोल्न मिल्छ अनि भिडियो खिच्नका लागि एकदम सजिलो हुन्छ। तपाईले वारीबाट यो 3 स्टेपलाई खोलेर यो ट्राइपोडलाई उभ्याइसकेपछि चाहिँ भिडियो तपाई पारी गएर पनि खिच्न सक्नुहुन्छ, एकदम राम्रो हुन्छ, एकदम सजिलो हुन्छ भनेर चाहिँ राखिएको थियो हैन। मैले त्यो भिडियो हेरिसकेपछि त ओहो मलाई त एकदम चाहिएको छ यो हैन, यसले चाहिँ भिडियो राम्रो खिच्ने भएछ कि चाहिँ मलाई सजिलो हुन्छ होला भनेर चाहिँ मैले अनलाइनमा मगाएको थिएँ हैन। आजभोलि चाहिँ अनलाइनको सिस्टम छ हैन, मैले मात्र नभई धेरैजनाले मगाएको हुन सक्नुहुन्छ हैन। उहाँ पनि सायद ठगिनु भएको होला हैन, मान्छु मैले। मात्र 1000 रुपियाँ परेको पर्न चाहिँ, तर 1000 रुपियाँ पनि धेरै हो है मेरो लागि चाहिँ। अरूको लागि के हुन्छ त्यो मलाई थाहा भएन, तर मेरो लागि धेरै हो। 1000 रुपियाँ कमाउन सुख छैन, पैसा कमाउनको लागि चाहिँ दुःख छ। यसलाई खोलेर हेरौँ है त, के भनिएको थियो भन्दा 3 स्टेप खोल्न मिल्छ भनेको थियो। 3 स्टेप त खोल्न मिल्छ, उहाँले झुट बोल्नुभएको छैन, तर यस्तोसम्म पनि नगरौँ के कसैलाई। हेर्नुहोस् है त, यो भिडियो फुलै हेर्नु होला, यो होला म चाहिँ होइन। अब यसले कति कभर गर्छ कसलाई हेर्नु। तर एउटा कुरा के भयो भन्दा यो सस्तो हो, यसलाई चाहिँ यस्तो पार्छु भन्नु त भएन नि त। तर यसका भित्रको सामान के छन् थाहा छ? मैले यसलाई युज पनि गरेको छैन। खक्ला ठुलो छन्, अनि कसरी अड्डाउने त? अनि यसका नटहरू चाहिँ कता छन्? यी नटहरू त जम्मा एउटा नट छ, अनि बाँकी नट खोइ त यसका नट पनि थिएनन् होइन। खै यस्ता सामानहरू हेर्नुहोस्, यसलाई छुन पनि हुन्न, यो पल्टिन खोज्छ है त। यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ ट्राइपोड। यो त लास्टै लाजमर्दो बेइज्जत भएन र भनेको। कस्तोसम्म ठग्न सकेको जनतालाई होइन। यस्तो ठगेर खान भन्दा त बरु बाँझोबारी खनेर खाउँ न त, अर्कालाई यस्तो गर्नुभन्दा त। हेर्नुहोस् त, यिनी सामानहरू के गर्ने? यो चाहिँ यसको के हो म त बुझ्नै सक्दिनँ। यस्तो झोला बारम्बार फोन गर्नुभयो कि म चाहिँ स्कुल गएको थिएँ है, अनि मेरो मम्मीको फोनमा चाहिँ ड्याङ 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 कल गर्नुभएछ। ए परमिसा भन्नेले चाहिँ यो ट्राइपोडहरू मगाएको छ होइन, उहाँको चाहिँ फोन किन उठेन भन्ने अरे सन्धि खर्का आउँदो रहेछ। अनि सन्धि खर्का आइसकेपछि यो मगाइ घर ल्याएर हेर्छु भनेको त म त पागल भयो के, यत्रो 1000 रुपियाँ गह, अब पढ्ने विद्यार्थीको 1000 रुपियाँ भनेपछि यहाँ हो र भनेको। अनि के भयो भन्दा चाहिँ मैले त्यो सस्तो अनलाइन बजारलाई चाहिँ नम्बर थियो उहाँको, कल गरेँ, नम्बर त पुरै ब्लकमा राखिदिनु भएछ। अनि त्यो सन्धि खर्काको दाइलाई चाहिँ फोन गरेँ, उहाँले उठाउनु भयो होइन, तपाईँले के सामान राखिदिएछ यस्तो यस्तो सामान हुन्छ अनलाइनबाट, यस्तो ठगी गर्न पाइन्छ, यस्तो ठगी गर्न त पाइँदैन नि त दाइ, सबैको पैसा हो भने। अनि बहिनी मलाई त थाहा छैन, यो त अन्त्यबाट आएको, तर हामीले त यहाँ हजुरलाई ट्रान्सपोर्ट मात्र गरिदिया हो भन्नुभयो उहाँले चाहिँ। अनि चाहिँ सस्तो अनलाइन बजार भन्ने आइडियालाई चाहिँ मारि थर्काएँ के भने, तपाईँलाई लाज लाग्दैन यस्तो गर्न पाइन्छ, हजुरले नम्बर ब्लकमा राखिदिने हो भनेको। के भन्यो भने कसले राखिदियो नम्बर ब्लकमा भन्छ है त, हामीले होइन है बहिनी भन्छ। अनि कसले होस् त होइन, तिनीहरूले चाहिँ ब्लकमा राख्दैछ, हामीले होइन है बहिनी भन्छ। अनि के भयो भन्दा चाहिँ मैले ठगी गर्ने मान्छेहरूलाई चाहिँ मैले भिडियो बनाएर फेसबुकमा पोस्ट गर्छु भन्दा कति सजिलै भनेको, ओके गरिदिउँ न त भन्यो, अनि मेसेज हेरेन के। यस्ता हुन्छन् अनलाइनमा होइन। यो त जम्मा 1000 रुपियाँ ठगिया छ होइन, लाख करोड होइन, कति कति ठगिन सक्छ। धेरैजना सचेत हुनुहोला, सजग रहनुहोला होइन। आजभोलिको जमानामा अनलाइनबाट सामान मगाउन भन्दा चाहिँ आफै गएर किन्ने ठिक है त, ठगी हुन सक्छ होइन।